गर्नुहोला। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
यो जस्तो यो पिपलको बोट हामीलाई सुन्नमा आएअनुसार 350 वर्ष पुरानो हो भनेर भनिन्छ।
हाम्रा बाबुबाजेले पनि अघि नै यस्तै थियो, अघि 300-400 वर्षको पनि हुनसक्छ भनेर अनुमान गर्नुभएको थियो।
ए
र त्यो पिपलको वृक्ष फेरि त्यति राम्रो गोल परेको, एकदम कुदेर बनाए जस्तो वाक्क गोल छन्।
हजुर, जस्तो यो मैले हजुरलाई सोध्न चाहेँ, हजुरका बुवा, हजुरको हजुर बुवाको पालामा पनि यो यस्तै नै थियो?
त्यसमा पोखरी यस्तै थियो, यस्तै थियो।
यस्तै थियो। यो कसले लगाइएको थियो, के थियो भनेर केही हामीलाई जानकारी छ बुवा?
लागेको भने टुङ्गो लाउन सकिएको छैन अझै पनि।
अझै पनि है। तर धेरैले हामीलाई प्रश्नहरू सोध्नुहुन्छ कि तिमीसँग केही सर्टिफिकेट छ, केही नागरिकता छ भन्नुहुन्छ। हामीले यही आधारितमा जस्तो अहिले हजुरको मोटामोटी उमेर पनि 84 वर्ष अनुमान लगाम, 3 पुस्ता भनिसकेपछि त्यो 300 त त्यसै पनि भइहाल्यो। अब हजुरका हजुर बुवाको पालामा पनि यो बोट यस्तै थियो भने अहिले पनि यस्तै। पिपलको बोटमा आजभन्दा म त करिब पनि 20 वर्षको छँदा यहाँ भव्य र सभ्यको साथमा पूजा अर्चना हुन्थ्यो। यो पोखरी पनि रहेको छ, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
पूजा अर्चना एकदम राम्रो हुन्थ्यो। एउटा पुरानो पोखरी थियो, पछि 36 सालमा लाग्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यसमा हामीहरूले गाउँपालिकाबाट पनि थोरै पैसा ल्याइयो, त्यसैमा अरू सर्वदान गरेर पक्की पोखरी बनाइएको छ।
हजुर हजुर
त्यो पोखरी आज पनि केही बिग्रेको छैन।
हजुर।
र त्यसमा पूजा गर्ने सबैले शनिबारको दिन पूजा गर्ने, त्यहाँ पूजा गर्नु पर्दाखेरि छारीमा बस्ने आनन्द मान्छे, हिँडेको मान्छे पश्चिमतिर पूर्वतिर फर्केर छारी बस्दाखेरि हर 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 शीतल आउने
गुल्मी रूपाकोटको धार्मिक स्थल पनि भन्न मिल्छ?
राजकीय बस्नु मिल्नु मिल्छ।
मिल्छ, त्यही त। खास गरेर आज हामी हजुरसित किन बुझ्न आएको भने धेरैले भन्नुभएको थियो यो कसरी हुन सक्छ, तिमी त अहिले 40 वर्षका छौ, 350 वर्ष कसरी पुरानो हुन सक्छ भनेर धेरैले सोध्नु भएको थियो।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भज।